नमस्ते साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो च्यानल सेयर अपडेटमा र सेयर अपडेट हेरेर बस्नुभएको सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला है। र आजको यस भिडियोमा चाहिँ मैले के लिएर आएको छु भने डिम्याट नवीकरण गर्ने बारे चाहिँ मैले भिडियो बनाएको छु। अब तपाईहरुले यदि डिम्याट खाता रिन्यू गर्नुभएको छ, नवीकरण गर्नुभएको छ त तपाईहरुले यदि छैन भने यही असार मसान्तभित्र चाहिँ तपाईहरुले रिन्यू गरिसक्नुपर्ने हुन्छ है। यदि रिन्यू गर्नुभएको छैन भने के हुन्छ त, अथवा यो कहिले रिन्यू गर्नुपर्छ त भन्दा यो असार मसान्तभित्र चाहिँ तपाईहरुले रिन्यू गरिसक्नुपर्ने हुन्छ भन्दाखेरि अब तपाईहरुले यो रिन्यू गरेन भने चाहिँ तपाईहरुको डिम्याट खाता रोका हुनेछ हैन। अहिलेको धेरै जस्तो क्यापिटलहरूले, ब्याङ्कहरूले त तपाईहरुलाई अब एसएमएस मार्फत तपाईहरुलाई चाहिँ इन्फर्मेसन नै दिन्छन् तपाईहरुको खाता रिन्यू गर्ने बेला भयो भनेर। तर पनि यदि तपाईहरुलाई त्यस्तो छैन भने, थाहा पाउनु भएको छैन भने नि डिम्याट खाता चाहिँ तपाईहरुले असार मसान्त अगाडि नै रिन्यू गर्नुपर्ने हुन्छ। यदि रिन्यू गर्नु भएन भने अघि मैले भने जस्तो के हुन्छ भन्दाखेरि तपाईको खाता चाहिँ ब्यालेन्स फ्रिज भनेर बस्छ, जसले गर्दा चाहिँ तपाईको सेयर ट्रान्सफर हुँदैन यदि तपाईहरु किनबेच गर्नुहुन्छ भने। तर तपाईहरुले आइपिओ भन्ने चाहिँ मजाले भर्न सक्नुहुनेछ है। तर तपाईले यदि सेकेन्डरी मार्केटमा किनबेच गर्न खोज्नु भएको छ भने चाहिँ तपाईको ब्यालेन्स अड्केको देखाउँछ, ब्यालेन्स फ्रिज छ, frozen for debit भनेर देखाउँछ है। तर पनि अब आइपिओ भर्ने चाहिँ तपाईले मजाले भर्न सक्नुहुन्छ नआत्तिकन। अब तपाईहरुले घरै बसेर पनि तपाईले खाता चाहिँ रिन्यू गर्न सक्नुहुन्छ। अहिले धेरै सहज भएको छ, घरै बसेर तपाईले डिम्याट मेरो सेयर रिन्यू गर्न सक्नुहुन्छ। तपाईले क्यापिटलमा पनि जान सक्नुहुन्छ, तर यस्तो बेला जान सक्ने सम्भावना पनि कमै छ। तर धेरै जस्तोलाई चाहिँ के छ भन्दाखेरि खाता रिन्यू गर्न सक्नुहुन्छ तपाईले आफै घरै बसेर, अथवा तपाईहरुले छैन, तपाईहरुले गर्न सक्नु हुँदैन अथवा तपाईहरुको छैन, गाह्रो हुन्छ, तपाईहरुलाई आउँदैन भने पनि म यहाँनिर चाहिँ अब तपाईहरुलाई भिडियो मार्फत चाहिँ तपाईहरुलाई चाहिँ म देखाउन गइरहेको छु कसरी चाहिँ तपाईहरुले नवीकरण गर्ने, कसरी चाहिँ रिन्यू गर्ने भनेर चाहिँ म यहाँ पुरै ट्युटोरियल बनाउँछु। अब तपाईहरु हेर्नुहोस् है अन्तिमसम्म। र तपाईहरुले यसै गरेर देखिरहनु भएको छ तपाईहरुले मेरो सेयरको ड्यासबोर्ड र तपाईहरुले मेरो सेयरबाटै रिन्यू गर्न सक्नुहुन्छ। मेरो सेयरमा अहिले तपाईहरुले देखिरहनु भएको छ, तपाईहरुले लगइन गर्नुहोस् मेरो सेयर, अनि तपाईहरुले यत्तिकै यस्तै ड्यासबोर्ड देख्नुहुन्छ। र तपाईहरु यो आफ्नो नाम भएको राइट कर्नरको माथिपट्टि जानुहोस्। यो माथिपट्टि तपाईहरुले यहाँ क्लिक गरिसके पछाडि यस्तो यहाँ डिटेल देखाउँछ। यहाँ सबै डिटेल तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ जस्तै अब अकाउन्ट इन्फर्मेसनमा यहाँ के छ भन्दाखेरि यहाँ renew your account via online payment भनेर यहीँ लेखिरहेछ है। मेरो सेयरको हेर्नुहोस् एक्सपायरी डेट यति रहेछ होइन, यहीँ लेखिदिरहेछ। अब डिम्याट एक्सपायरी डेट भनेर यदि तपाईहरुले अस्ति भर्खरै बनाउनु भएको छ यो डिम्याट भने पनि, अथवा तपाईहरुले एक महिना अगाडि अथवा एक दुई दिन अगाडि बनाउनु भएको छ भने डिम्याट छ भने पनि तपाईहरुको यहाँ डेट यसरी लेख्दै हुन्छ। त्यो एक्सपायरी डेट 2078 साल 3 महिना 31 गते, यो भनेको असार 31 गतेसम्म तपाईहरुले चाहिँ रिन्यू गरिसक्नुपर्ने हुन्छ। अब रिन्यू गर्नलाई के गर्ने, यहाँ रिन्यू अकाउन्ट थिच्ने, यहाँ विभिन्न यहाँ चाहिँ तपाईहरुलाई पेमेन्टहरू हुन्छ। यहाँ अब तपाईहरु हेर्न सक्नुहुन्छ, यहाँबाट इसेवाबाट तिरे नि हुन्छ, खल्तीबाट तिरे नि हुन्छ, आइएमपे जेबाट तिरे नि हुन्छ। म कनेक्ट आइपिएसबाट पे गर्न गइरहेको छु। यहाँ तपाईहरुले अब आफ्नो यहाँ बिल देख्न सक्नुहुन्छ। अब यहाँ डिम्याट मेरो सेयर, डिम्याट सरी मेरो सेयर र यहाँ डिम्याट दुइटै रिन्यू गर्ने भयो। यो मेरो सेयर मात्रै डिम्याट मात्रै रिन्यू गर्ने भयो। कति वर्षको लागि भनेर पनि छ है। अब कति वर्षको लागि रिन्यू गर्नुहुन्छ, 5 वर्ष होइन। अब यत्तिकै छ यहाँ कति वर्ष, अब सबै यहाँ तपाईँले हाल्न सक्नुहुन्छ। म अहिले हाल एक वर्षलाई मात्रै हाल्नेवालामा छु है। त्यसै गरेर प्रोसिड गरिदिन्छु। अब यहाँ मेरो कनेक्ट आइपिएसको युजर नेममा गयो, कनेक्ट आइपिएसको युजर नेम मैले हानिदिएँ होइन। अनि त्यस पछाडि यहाँनिर तपाईँले क्याप्चा स्याप्चा हाल्नुपर्ने हुन्छ है। क्याप्चाको चाहिँ अब यहाँ मेरो स्क्रिनमा देखाए जस्तै तपाईँहरूको पनि यस्तै देखाउन सक्छ। अब यहाँ तपाईँहरूको बिल अमाउन्ट पनि लेखेको छ र तपाईँको यहाँ डिम्याट र मेरो सेयर दुइटैको रिन्यू गर्ने भनेर देखाइरहेछ। अब तपाईँको कुन चाहिँ ब्रोकर हो त्यो पनि देखाइरहेछ है। त्यसै गरेर तपाईँले यहाँ कुन चाहिँ अकाउन्टबाट अथवा कुन चाहिँ ब्याङ्कबाट काट्ने हो तपाईँले सिलेक्ट गर्न मिल्यो।
मैले मेरो सेलेक्ट गरेँ अनि सबमिट गरिदिएँ है। तपाईँहरूले पिन हाल्नुपर्ने हुन्छ यो तपाईँहरूको पनि। अब यो तपाईँको यस्तो गरेपछि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि एउटा फोनमा चाहिँ एउटा कोड आउँछ, तपाईँले त्यो कोड चाहिँ हाल्नुपर्ने हुन्छ र त्यो कोड हानिसके पछाडि सबमिट गरिदिएपछि चाहिँ तपाईँको पेमेन्ट चाहिँ सक्सेसफुल हुन्छ। यसरी सक्सेसफुल भनेर देखाइरहेछ नि, तपाईँहरूको पनि त्यस्तै गर्नुहोस्, एकदम सजिलो छ यहाँबाट उयो गर्न, डाउनलोड गरेर राख्नु, कहिले काहीँ भेरिफाई गर्नको लागि काम लाग्छ है। यति नै हो, तपाईँहरूले अनलाइनबाट पेमेन्ट गर्दा पनि एकदम इजी प्रोसेस छ, तपाईँहरूले कहीँ जानु पर्दैन है। Thank you.